माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचारबाट म पासाङटी शेर्पाको नमस्कार। आजको समाचारका साथमा
बोधि एचडी USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडी को अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू। प्रतिनिधि सभाको आज बोलाइएको बैठक सूचना टाँसेर स्थगित। बैठकमा स्वर्गीय मन्त्री अधिकारीले सांसदहरूका प्रश्नको जवाफ दिने कार्यसूची रहेको जानकारी।
हेलिकप्टर दुर्घटनामा निधन हुने दुईजनाको मात्रै शव सनाखत। श्रद्धाञ्जलीको लागि टुँडिखेलमा भोली 8 बजे राखिने। मन्त्री अधिकारीको अन्त्येष्टि उनको गृहजिल्ला कास्कीमा हुने।
ग्लोबल आइएमई बैंकको चितवन शाखामा आगलागी, विद्युत् चुहावटको कारण आगलागी भएको प्रहरीको भनाई।
देशभर मौसम बदली, कतै हिमपात कतै असिना पानी। धेरै वर्ष यताकै ठूलो हिमपात भएको र शुक्रबारदेखि मौसममा सुधार आउने मौसमविदको जानकारी।
भारत-पाकिस्तान युद्ध हुन नदिने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। पाकिस्तानी प्रधानमन्त्री खानद्वारा भारतसंग वार्ताका लागि आह्वान।
ट्रम्प र किम वार्ता असफल। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा उत्तर कोरियामाथि लगाइएको अन्तर्राष्ट्रिय प्रतिबन्ध फुकुवा नगर्ने अडान। प्रतिबन्ध पूर्ण फुकुवा गर्नुपर्ने उत्तर कोरियाली नेता किमको प्रतिबद्धता कायमै।
र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन समारोह अघि नै आउटडोर खेलहरू सुरु गरिने, चैत्र 15 गतेदेखि अधिकांश खेल सुरु हुने राखेप सदस्य सचिव विष्टको भनाई। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको आज बोलाइएको बैठक सूचना टाँसेर स्थगित गरिएको छ। बैठकमा स्वर्गीय मन्त्री अधिकारीले सांसदहरूका प्रश्नको जवाफ दिने कार्यसूची रहेको जानकारी दिइएको छ। यस सम्बन्धी विस्तृत रिपोर्ट सहकर्मी सुप्रिया ढकालबाट।
प्रतिनिधि सभाको आज बोलाइएको बैठक सूचना टाँसेर स्थगित गरिएको छ। मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको शोकमा बैठक स्थगित गरिएको हो। ताप्लेजुङको फुङलिङ स्थित तारेभिरमा बुधबार दिउँसो भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो। आज स्थगित भएको प्रतिनिधि सभा बैठकमा मन्त्री अधिकारीले सांसदहरूका प्रश्नको जवाफ दिने कार्यसूची थियो। बुधबार बिहान बसेको कार्यव्यवस्था समितिको बैठकमा मन्त्री अधिकारीलाई सांसदहरूले सोध्ने प्रश्नको जवाफ दिने सम्भावित कार्यसूची बनाएको थियो। आज स्थगित भएपछि अर्को बैठक फागुन 17 गते शुक्रबार 3 बजे बस्ने संसद सचिवालयले जानकारी दिएको छ।
हेलिकप्टर दुर्घटनामा निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीप्रति बिहिबार टुँडिखेलमा गर्ने भनिएको श्रद्धाञ्जली कार्यक्रम शुक्रबारका लागि सारिएको छ। पोस्टमार्टमका लागि समय लाग्ने भएपछि शुक्रबार बिहान 8 बजेदेखि अन्तिम श्रद्धाञ्जलीका लागि उनको शव काठमाडौँको टुँडिखेलमा राखिने भएको हो। यसअघि बिहिबारै मृतकका शव श्रद्धाञ्जलीका लागि टुँडिखेलमा राखिने कार्यक्रम तय गरिएको थियो। बुधबार ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परी निधन भएका पर्यटन मन्त्री अधिकारी सहित सातैजनाको शवको अहिले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम भइरहेको छ। मन्त्री अधिकारीको अन्त्येष्टि उनको गृह जिल्ला कास्कीमा हुनेछ। अधिकारीको शव शुक्रबार बिहान टुँडिखेलमा राखेर अन्तिम श्रद्धाञ्जली दिएपछि पोखरा लगिने जनाइएको छ। मन्त्री अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय मन्त्री परिषदको बुधबारको बैठकले गरिसकेको छ। हेलिकप्टर दुर्घटनामा मन्त्री अधिकारी, यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङसिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ र निर्देशक ध्रुव भोचिभोया, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव युवराज दाहाल, हेलिकप्टरका क्याप्टेन प्रभाकर केसी र मन्त्री अधिकारीका सुरक्षाकर्मी अर्जुन कुमार घिमिरेको निधन भएको थियो।
ग्लोबल आइएमई बैंकको चितवन शाखामा आगलागी भएको छ। नारायणगढको शहीद चोकमा रहेको ग्लोबल आइएमई बैंकमा आज अपराह्न 3 बजे आगलागी भएको हो। प्रहरीका अनुसार विद्युत चुहावटको कारण आगलागी भएको छ। आगो नियन्त्रणमा आइसकेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। स्थानीयवासी र दमकलको सहयोगले अपराह्न 3:35 मा आगो नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। आगलागीबाट कति क्षति भयो भन्ने बारे यो समाचार तयार पार्दासम्म कुनै यकिन भएको छैन।
देशभर मौसम बदली भएकोले जनजीवन कष्टकर भएको छ। यो फागुन महिनामा देशमा 15 वर्ष यताकै ठूलो हिमपात भएको मौसमविदहरूले जनाएका छन्। समुद्र सतहबाट 2000 मिटरको उचाइमा रहेको डोल्पा सदरमुकाम दुनैमा 16 इन्च हिउँ जमेपछि 15 वर्ष यताकै सबैभन्दा ठूलो हिमपात भएको स्थानीयले बताएका छन्। फागुनमा भएको यो हिमपात 15 वर्ष यताकै ठूलो हिमपात भएको स्थानीय 69 वर्षीय मनरूप लामाले बताएका छन्। 2 दिनसम्म निरन्तर हिउँ परेपछि डोल्पाको जनजीवन प्रभावित भएको छ। डोल्पामा 4 फिटसम्म हिउँ जमेको अनुमान गरिएको छ। हिमपातले जिल्ला नाका बन्दी भएका छन्। रुकुम पूर्वका विभिन्न स्थानमा हिमपात भएको छ। निरन्तर परेको हिमपातले जनजीवन कष्टकर भएको छ। लगातार हिउँ पर्दा भेडा र भेडी गोठाला हिमाल उक्लन पाएका छैनन्। गाउँका वस्तुभाउ पनि लेक उक्लन सकिरहेका छैनन्। यति बेला यहाँका सर्वसाधारण हिउँ पग्लने दिन कुर्दै बसेका छन्। परेको हिउँ बिलाउने बेला हिउँ थपिँदै गएको छ। उत्तरी धादिङको रुई भ्याली गाउँपालिकामा यस वर्षकै बाक्लो हिमपात भएको छ। बुधबार बिहानैदेखि चिसो बढेको र राति भारी वर्षा भएसँगै बिहिबार बिहानैबाट बाक्लो हिमपात परेको रुबी भ्यालीको सेर्तुङबाट स्थानीय दिलीप घलेले जानकारी दिए। बुटवाल आसपासमा आज बिहान भारी असिना सहितको पानी परेको छ। अहिले बुटवालका सबै गल्लीहरू असिनाले सेताम्मे छन् भने घरका छतहरू असिनाले भरिएका छन्। बुटवालसँगै रूपन्देहीका अन्य भागमा पनि असिना पानी वर्षा भएको छ। विगत एक दशक यता आवश्यकता अनुसार हिउँ नपर्दा निराश भएका कर्णालीका किसान यसपटकको हिमपातले हैरान भएका छन्। 3 पटकसम्म परेको हिउँले कृषि क्षेत्रमा राम्रो गर्ने भए पनि यसपटक कर्णालीमा 8 पटकसम्म हिउँ परेपछि स्थानीय दिक्क भएका छन्। जाजरकोट जिल्लाको उत्तरी तथा पश्चिमी क्षेत्रका लेकाली भूभागमा सातौं पटक भारी हिमपात भएको छ। हिमपातसँगै अत्याधिक चिसो बढेपछि यहाँको जनजीवन कष्टकर भएको छ। मानिस घर बाहिर निस्कन सकिरहेका छैनन्। बुधबार बिहानैदेखि जिल्लाको उच्च भूभागमा हिमपात र तल्लो क्षेत्रमा पानी परेपछि विद्यालयमा पठनपाठन समेत हुन सकेको छैन। दोलखाको सदरमुकाम चरीकोटमा 18 वर्षपछि हिमपात भएको छ। जिल्लाको उच्च पहाडी तथा हिमाली भेगमा 13औं पटक हिमपात हुँदा बिहिबार सदरमुकाम चरीकोटमा पनि हिमपात भएको हो। यसअघि 2058 सालमा यसैगरी हिमपात भएको यहाँका ज्येष्ठ नागरिकले बताएका छन्। मौसमविदका अनुसार पश्चिमी वायुको प्रभावले अहिले देशका अधिकांश पहाडी भेगमा वर्षा र हिमपात भइरहेको छ। बिहिबार काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश पहाडी भेगमा वर्षा भएको छ। बिहिबार देशका अधिकांश स्थानको मौसम दिनभर सामान्यदेखि पूर्ण बदलीको अवस्थामा रहने र पानी पर्ने क्रम चलिरहने मौसमविद प्रतिभा मानन्दरले बताएकी छिन्। पश्चिमी न्यूनचापीय प्रणाली तथा अरब सागरबाट आएको दक्षिण पश्चिमी वायुको प्रभावले पानी परेको मौसमविद मानन्धरको भनाइ छ। सामान्यतः हिउँदमा कम पानी पर्ने भए पनि यसपटक औसत भन्दा बढी पानी परेको मौसमविद मानन्धरले बताइन्। मार्चदेखि प्री मनसुन सुरु हुने भएकाले यही अनुपातमा पानी परे प्री मनसुन र मनसुनमा धेरै पानी पर्न सक्ने मानन्धरको भनाइ छ। शुक्रबारदेखि मौसममा सुधार आउने बताइएको छ। तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडी को अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। अब आजका बाँकी समाचारहरू।
भारत र पाकिस्तान बीच युद्धको अवस्था बनिरहेका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मुख खोलेका छन्। भियतनामको हनोईमा अमेरिकी राष्ट्रपतिले भारत र पाकिस्तान बीचको तनावको समाचार आफूले सुनिरहेको बताउँदै यसलाई चाँडै सुल्झाउने बताएका छन्। ट्रम्पले अमेरिकाको मध्यस्थतामा यी दुई देशबीचको तनाव समाप्त हुने बताएका छन्। उनले अहिले पनि यी दुई देशबीच आफूले मध्यस्थता गरिरहेको खुलासा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने, मलाई भारत र पाकिस्तान बीचको तनावको समाचार प्राप्त भइरहेको छ। दुवै देशमा पछिल्लो कैयौं समयदेखि तनाव जारी छ। हामी यस विवादलाई सुल्झाउन मध्यस्थता गरिरहेका छौं। तनाव भए पनि मलाई राम्रो समाचार मिलिरहेको छ।
हामीलाई आशा छ लामो समयदेखि देखिएको यो तनाव चाँडै समाप्त हुन्छ। यसैबीच पाकिस्तानी प्रधानमन्त्री इमरान खानले भारतसँग वार्ताको आह्वान गरेका छन्। दुई मुलुकबीच तनाव चलिरहेका बेला पाकिस्तानी प्रधानमन्त्री खानले सँगै बसेर कुरा गरी संवादकै माध्यमबाट समस्याको समाधान गर्न आह्वान गरेका हुन्। उनले विवेकको प्रयोग गर्न आवश्यक रहेको भन्दै दुवै मुलुकसँग रहेका हतियारलाई ध्यानमा राखी कसैले भूल गरे त्यो आफू वा भारतीय प्रधानमन्त्रीको नियन्त्रण बाहिर जाने बताएका छन्। पाकिस्तानी प्रधानमन्त्रीले भारतीय लडाकु विमानले पाकिस्तानी सीमा उल्लंघन गरेकाले त्यसको प्रतिक्रिया जनाउनु पाकिस्तानको बाध्यता रहेको बताएका छन्। उनले पाकिस्तानी कारबाहीको जवाफ दिन भारतका दुईवटा विमान पाकिस्तानी सीमाभित्र पसेकाले त्यसलाई झारेको र पाइलट नियन्त्रणमा रहेको जानकारी दिए। भारतले भने आफ्ना लडाकु विमानका चालकलाई मुक्त गर्न माग गरेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनबीच भियतनामको राजधानी होनोईमा भएको दोस्रो शिखर वार्ता अमेरिकी राष्ट्रपति ट्रम्पले उत्तर कोरियामाथि लगाएको अन्तर्राष्ट्रिय प्रतिबन्ध फुकुवा गर्न राजी नभएपछि असफल भएको छ। बिहिबार ट्रम्प र किमबीच निर्णायक छलफल असफल भएपछि राष्ट्रपति ट्रम्पले पत्रकार सम्मेलन गर्दै सहमति नहुनुको कारण बताएका हुन्। ट्रम्पले भने, किम पूर्ण प्रतिबन्ध फुकुवा चाहन्छन्, जुन हाम्रो प्राथमिकताको विषय होइन। उनले आफूले उत्तर कोरियाको इन्च इन्च जानकारी थाहा भएको बताएका छन्। ट्रम्पले कुनै समय विकल्प हुँदाहुँदै पनि त्यहाँबाट निस्कनु उचित हुने बताएका छन्। ट्रम्पले आफूहरू आंशिक प्रतिबन्ध फुकुवाको पक्षमा भएको बताउँदै आफ्नो पक्षले सहमतिको भरपूर प्रयास गरेको बताएका छन्। यद्यपि छलफल गत वर्षको भन्दा सकारात्मक भएको जनाइएको छ। ट्रम्पले उत्तर कोरियाली नेता किमको आफ्नै सिद्धान्त भएको बताएका छन्। त्यस सिद्धान्त अमेरिकासँग मेल नखाए पनि मत अन्तर भएको जनाइएको छ। ट्रम्पका अनुसार किमले छलफलमा केही मात्रामा क्षेप्यास्त्र निशस्त्रीकरणको पक्षमा भएको धारणा राखेका थिए। पत्रकार सम्मेलनमा अमेरिकी विदेश मन्त्री माइक पोम्पिओले उत्तर कोरिया छलफलको लागि तयार नभएको बताएका छन्। यसअघि दुवैबीच प्रारम्भिक छलफल भएको थियो। सो क्रममा किमले आफू क्षेप्यास्त्र निशस्त्रीकरणको पक्षमा नभएकाले ट्रम्प भेट्न भियतनाममा आएको बताएका थिए। ट्रम्पले बुधबार राति किमसँगको भेटमा उनको प्रशंसा गरेका थिए। किम महान नेता भएको ट्रम्पले बताएका थिए। किमले यस बैठकले निकास दिने विश्वास व्यक्त गरेका थिए। विशेष गरी क्षेप्यास्त्र निशस्त्रीकरण र प्रतिबन्ध फुकुवाको विषय यसपटकको बैठकको केन्द्रबिन्दु थियो। गत वर्ष सिंगापुरमा भएको पहिलो शिखर वार्तामा उत्तर कोरिया क्षेप्यास्त्र निशस्त्रीकरण गर्न राजी भएको थियो। त्यसयता उत्तरले एक पनि क्षेप्यास्त्र परीक्षण गरेको छैन, तर आफूले सम्झौता पालना गरिरहँदा अमेरिकाले आफूमाथि लगाएको प्रतिबन्ध र अन्तर्राष्ट्रिय प्रतिबन्ध फुकुवा गर्न चासो नदेखाएपछि उत्तर कोरियाले आफूले सम्झौता पालना नगर्ने चेतावनी दिएको थियो। सोही सम्झौतालाई यस बैठकले पूर्णता दिने अनुमान गरिएको थियो, तर फेरि पनि उत्तरमाथिको प्रतिबन्ध फुकुवाको विषयमा सहमति हुन सकेन।
अब आजको अन्तिम प्रसंग खेल समाचार। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन समारोह अघि नै आउटडोर खेलहरू सुरु गरिने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले 2075 सालभित्रै प्रतियोगिता सम्पन्न गर्ने लक्ष्यका साथ पुरुष फुटबल बाहेकका अधिकांश आउटडोर गेमको प्रतियोगिता उद्घाटन अघि नै सुरु गर्ने तयारी गरेको छ। निर्धारित समयमै प्रतियोगिता सम्पन्न गर्न राष्ट्रिय र अन्तर्राष्ट्रिय अभ्यास अनुरूप केही खेलका प्रतियोगिता उद्घाटन अघि नै सुरु गर्न लागि हो। पुरुष फुटबल भने उद्घाटन समारोहको भोलिपल्ट नेपालगंज रंगशालामा सुरु हुनेछ। नेपालगंज रंगशालामा नै राष्ट्रपति विद्यादेवी भण्डारीले आठौं राष्ट्रिय खेलकुदको उद्घाटन गर्ने कार्यक्रम छ। राखेप सदस्य सचिव केशव कुमार विष्टले चैत्र 15 गतेदेखि अधिकांश खेल सुरु हुने बताएका छन्। कुनै पनि हालतमा हामी चैत्र 30 गते अघि नै आठौं राष्ट्रिय खेलकुद सम्पन्न गर्ने योजनामा छौं। त्यसैले उद्घाटन अघि नै केही खेलका प्रतियोगिता सुरु गर्नेछौं, सदस्य सचिव विष्टले भने। महिला football, hockey, handball, basketball, cricket लगायतका खेलहरू उद्घाटन समारोह अघि नै सुरु गरिनेछ। जिल्ला स्तरको छनौट सम्पन्न भइसकेको र फागुन मसान्तभित्र प्रदेश स्तरको छनौट पनि सकिने जानकारी सदस्य सचिव विष्टले दिएका छन्। त्यसपछि 2 सातासम्म छनौट भएका खेलाड़ीको लागि बन्द प्रशिक्षण सञ्चालन गरिने उनले बताएका छन्। आठौं राष्ट्रिय खेलकुदका लागि अधिकांश खेल पूर्वाधार अन्तिम चरणमा पुगेका छन्। प्रादेशिक खेलकुद विकास समिति प्रदेश नम्बर 5 का अध्यक्ष भीम ओलीले पूर्वाधार निर्माणको काम 90% सम्पन्न भइसकेको जानकारी दिएका छन्। नेपालगंज रंगशालाको भिआईपी प्याराफिटको फाउन्डेशनको काम धमाधम भइरहेको छ। रंगशालाको मैदानमा बरमुन्डा दुबो रोप्ने काम सम्पन्न भइसकेको छ। 52,000 स्क्वायर फिटमा रोपिएको दुबो मध्ये दोस्रो लटको झण्डै 10,000 स्क्वायर फिटको दुबो फेरि रोप्नुपर्ने दुबेले जानकारी।
दिएका छन्। मैदानमा 92,000 स्क्वायर फिट दुबो रोपिनेछ। प्याराफिट आइसकेपछि चैतको दोस्रो सातासम्ममा प्रतियोगिता आयोजना गर्न सकिने प्रादेशिक खेलकुद विकास समितिले जनाएको छ। यद्यपि राखेपले भिआइपी प्याराफिटको अवस्था हेरेर मात्र ढिलोमा चैत्र मसान्तभित्र प्रतियोगिता सम्पन्न गर्ने गरी प्रतियोगिताको मिति तोक्ने जनाएको छ।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि प्राविधिक सम्पादक राज तिमल्सिना, सहकर्मी सुप्रिया ढकाल, प्रवीण अधिकारी र संगीता तिमल्सिनाका साथमा समाचार सम्पादक आकाश शेर्पा र रिता तिमल्सिना सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।